यो हेलो केटा हौ, वाट्सएप के छ? Welcome है केटा हो, सब सन्चै छ नि? आज ऱ्याक भइदिएर यार, बिहानै भिडियो हाल्छु भने होइन, भेजा भएर अहिलेसम्म टाइम पाएन भने। म गेम प्ले त के देखाउनु तिमीहरूलाई, म अफकोर्स नुबडा हो, तिमीहरूलाई थाहा छ त्यो छ होइन। म आज तिमीलाई त्यही भएर एउटा सानो होइन सर्ट स्टोरी सुनाउँछु क्या। त्यो स्टोरी चाहिँ होइन टक्कै यो म्याचसँग नै रिलेट छ क्या होइन, सबै कुरामा टक्क रिलेट छ होइन। के हो त स्टोरी? स्टोरीको नाम चाहिँ होइन the reason behind my high ping problem क्या, मेरो पिङ प्रब्लमको होइन पछाडिको कारण क्या, अब के हो भनेर होइन म सुनाउँछु एउटा हो
तो चलिए शुरू करते हैं।
तिमीहरूलाई। स्टोरी चाहिँ होइन हिजो दिउँसो 4 बजीतिर लगभग एउटा साथी एके भन्ने साथीसँग कस्टम खेल्दाखेरि होइन सडनली my balance got फाक, मेरो ब्यालेन्स सकियो होइन। त्यसपछि मैले टक्क साथीलाई कल गरेँ होइन, तर त्यसपछि त्यसलाई मैले 50 रुपियाँ ब्यालेन्स हालिदिएँ भने होइन, विवश हुने साथी थियो होइन, सालेले हालिदियो हाल्दिनँ चाहिँ धन्न होइन, thank God. तर के गर्नु, लोन थियो होइन, 40 रुपियाँ 42 रुपियाँ काटेको एनसेलले, साला चुतिया। एनसेलको कहानी हेर केटा हो होइन, सुनाउँछु म तिमीहरूलाई, धैर्यता गरेर सुनाऊ होइन, भिडियो टक्क कम्प्लिट हेर हो होइन, गेम प्ले पनि यसो अलिअलि इन्जोय गर हो होइन, तर don't expect much cause I am noob, you know that. अनि हिजो बेलुका होइन टक्क एउटा साथीसँग कस्टम खेलिरहेको थिएँ, खेल्दा खेल्दा ब्यालेन्स सकियो, अनि टक्क एमबी धेरै चाहिँ थिएन, त्यो 8-10 के अरे 20-25 एमबी थियो समथिङ। खेलेँ, एनसेलको सिम थियो होइन, एनसेलबाट खेलिरहेको थिएँ डाटा लिएर, त्यो 20-25 एमबी थियो। अनि जस एउटा कस्टम खेल्दा खेल्दै सक्यो क्या, अनि ब्यालेन्स नि धेरै थिएन, त्यही लोन लिएर लगभग थियो भनौँ न 8-10 रुपियाँ जस्तो। अनि ठ्याक्क 8-10 रुपियाँमा पनि पुरै 1 रुपियाँ समथिङ कति पैसा जस्तो बाँकी हुने गरी होइन सब काटिसकेको रहेछ क्या। धन्न टाइममा अफ गर्नु पाइरहेको होइन, म त सक भइरहेको क्या, पुरै ठिस लागिरहेको होइन, के गर्ने भने त बिल्ला क्या यस्तो हेर न केटा हो। धन्न तल घरको दिदीको वाइफाई कनेक्ट थियो र है, एक लाइन टिप्छु, त्यही पनि काम चलाउ सरकार भइरहेको छ अहिले।
ये भी ठीक है।
टक्क होइन यो तल घरको दिदीको वाइफाई कनेक्ट थियो धन्न, अनि अहिले त्यहीबाट कनेक्ट गरेर खेलिरहेको क्या, त्यही पनि बेला आउँदै जाँदै आउँदै जाँदै होइन बिल्ला आयो क्या। अब अहिले त दामी चलिरहेको छ एकछिनमा केटा देख्छौ तिमीहरूले होइन, यहाँ 999 कस्तो चल्छ मेरो बिल्ला होइन। त्यही भएर चाहिँ अरूको लागि चाहिँ फेरि ठिक छ केटा त्यो नेट पनि होइन, नराम्रो त होइन, गेम खेल्नलाई चाहिँ होइन बेला बेला चलिरहेको हुन्छ क्या। अनि ब्यालेन्स सकिएको केटा हो मेरो होइन, अनि टक्क साथीलाई कल गरेर त्यही 1 रुपियाँ थियो, साथीलाई कल गरेँ अनि टक्कै त्यसलाई ब्यालेन्स हाल्दैन 50 रुपियाँ यति भयो छ भने भनेर भने, धन्न हालिदिएर क्या। ल लोटरी लागिदिरहेको एकछिन चाहिँ होइन टक्क। अनि त्यसपछि जस लोन काट्यो धन्न, त्यही पनि यहाँ हेर न केटा यस्तो लकीले बाँचिरहेको म होइन, ट्याक्कै हानेको होइन नेट फाक्या, हान्दा हान्दै नेटै छैन बिल्ला। फेरि नेट कनेक्ट गरेर होइन धन्न आउँदाखेरि म बाँचिरहेको छु क्या। मैले चाहिँ यहाँनिर कस्तो म चाहिँ मरेछु कि भन्दै थिएँ होइन, म चाहिँ धन्न बाँचेछु क्या, पिक्लिकै ढल्छ अरे धन्न बाँचिरहेको क्या। नेट यस्तो खतम चलिरहेको छ होइन। म त्यहाँबाट होइन त्यो साथीलाई भेटेपछि अनि टक्क यस यता आएँ, त्यसले पनि घरतिर फर्क्यौँ म होइन, त्यो नि घरतिर गएँ के पनि जस साथीले ब्यालेन्स हालिदिइरहेको थियो, जस मलाई चाहिँ गुड लागिरहेको थियो क्या, रमाइलो लागिरहेको थियो। तर मेरो ब्याड लक चाहिँ त्यहीँबाट टक्क होइन एकेलाई छुट्टीदेखि सुरु भयो क्या, साइको भएर।
Please, please, I don't have any time for any gossip now. Eh? Yes.
अनि टक्क जस साथीहरू यतापट्टि आएँ, साथीहरूलाई भेटिरहेको टक्क होइन। अनि साथीहरूलाई भेटेपछि क्या खुसी लागिरह्यो नि होइन। म चाहिँ अब या भनेर बसिरहेको क्या पुरै।
ठीक है।
हामी त्यसपछि तिनजना भयौँ अनि टक्क त्यो माथि जङ्गलको बाटोबाट अलिकति मुनिपट्टि बस्नु मिल्ने जस्तो ठाउँ थियो होइन, अनि त्यहाँ बसिरहेको थियौँ। अनि ट्याक्कै त्यो एउटा भाइले धीरज भाइ भन्ने थियो, त्योसँग कस्टम रहेछ, अनि त्यसले कस्टम खेल्ने भन्यो होइन, ल अन्त खेलिदिउँ भनेर होइन। फेरि अब अफकोर्स नो होइन, हिरो बन्न त परिहाल्यो, हामी छोड्ने कुरा त हुँदैन कस्टम जस्तो चिज। कस्टम र लुट चाहिँ, लुट भनेको चाहिँ कहिले पनि छोड्ने होइन क्या केटा हो, don't forget that.
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर एक का कमीना है। छी छी छी, आंखें देखो, नीयत में खोट साफ नजर आता है, हवस से भरी हुई।
अनि टक्क खेलिरहेको थिएँ कस्टम, तलबाट होइन आन्टीहरू आइदिएर क्या दुईजना स्याउला काट्दै। अब साइको म र त्यो गेम खेलिरहेको थिएँ, एउटा त्यो अर्को साथी यतापट्टि बसेर होइन जस मोबाइल चलाएर बसिरहेको थियो त्यो पनि। अनि टक्क तलबाट आन्टी आयो, हामी गेम खेलिरहेको थियो, अब जस भनौँ न गेमको साउन्ड आइरहेको थियो होइन, डाङ छ्यासुङ आइरहेको थियो साउन्ड, गोली हाने। तलबाट आन्टी आइरह अनि के अरे को रहेछ भनेर जङ्गलमा हामी, म त के अरे बाघ हो कि भन्दै भने त तिमीहरू पो रहेछौ भने जस्तो पाराले आइदिरहेको कुरा गर्दै होइन, साइको पाराले भेजा भएर अनि ठिस लागिरह यस्तो हेरेर तल घर, तल भन्नाले लगभग जस मेरो घरबाट 20-25 मिनट जस्तो डिस्टेन्सको आन्टी आएको थियो क्या। भेजा लागिदिरहेको त्यो आन्टी देखेपछि अब जस हामी त्यहाँ बसिरहेको थियौँ, अरू त केही होइन, जस त्यो एउटा साथी र म अलिकति कहिलेकाहीँ सिगरेट खान्छौँ होइन, हामी सिगरेट खाएर बसिरहेको थियौँ।
सिगरेट नहीं यार बाबू भैया, सीक्रेट सीक्रेट।
टक्क त्यो आन्टीले देख्ने बित्तिकै म सेभ गरेँ क्या त्यो सिगरेट। आन्टीले त साइको लागेर के सोचेको पनि होइन, भाइ तिमीहरू यत्रो छौ है, यस्तो यस्तो खाने सिगरेट खाने दायाँ बायाँ, तिमीहरू घरमा मम्मी ड्याडीहरूले केही भन्दैनन् यहाँ हो भने जस्तो कुरो गरिदिएर बिल्ला लागिदिएर क्या। म साइको भएर बसिरहेको थिएँ। अब त्यहाँ के भन्ने के भन्ने भइदिएर क्या त्यो आन्टीको कुरा सुनेर। म त्यही पनि गेम खेलिरहेको थिएँ, त्यो भाइ र म कस्टम खेलिरहेको थियौँ, गेम खेलिरहेको थियौँ, बाल छैन त्यो आन्टीको कुरा भनेर खेलिरहेको थियौँ। चुप लगाएर बसिरहेको त्यो आन्टी बेस साइडमा बसेर बोल्दै थियो। एकछिनपछि त यदि मेरो छोरा भइदिए भए होइन हैँसाले हानेर मारिदिन्थेँ भने जस्तो कुरो गरिदिएर आन्टीले। ल क्या रिस उठिरहेको क्या त्यो सुन्ने बित्तिकै होइन, झन् अब मुड खराब भइदिएर क्या। त्यसपछि अब ठ्याक्क त्यतिखेर अनि ब्याड पोइन्ट अर्को के हो भन्दाखेरि मेरो मोबाइलमा जस चार्ज पनि थिएन, गेम खेल्दा खेल्दै लगभग त्यही समथिङ अफकोर्स हारिरहेको थिएँ होइन, वाइ टू लाइ होइन, म किन झुट बोल्नु, हारिरहेको थिएँ। हार्दा हार्दा त्यही पनि अब मोबाइल अफ भयो। जस अब त्यो आन्टीले पनि साइडबाट कराइरहेको थियो होइन, त्यो अब खेल्दै थिएँ कराउँदै थियो साइडबाट, रिस उठिरहेको क्या त्यो आन्टीलाई, के भन्ने के भन्ने भइरह्यो होइन। अनि अब के भन्नु त अनि आन्टी अब तपाईँको घर आएन दायाँ बायाँ के छैन भनेर जस्तो कुरो गरिदिएर आन्टीलाई होइन। अनि एकछिनपछि त्यत्रो छैन बाबु तिमीहरू, बुढी कसरी पाल्छौ रे छोरीको, के अरे छोरी भन्नाले चाहिँ बुढी कसरी पाल्छौ रे होइन, दायाँ बायाँ यहाँ हो भनिदिएर। ए बाबा यार, म 22 वर्ष लाग्यो भर्खर होइन, अब बुढीको कुरा छोडिदिएँ त्यो आन्टीलाई होइन, त्यो के भन्ने त्यो आन्टीलाई थाहै छैन कि अब मेरो अहिलेसम्म गर्लफ्रेन्ड पनि छैन भनेर क्या। दुःख यहाँ आफ्नो मनमा छ क्या। अब त्यो आन्टी चुरोट खायो भनेर हैँसाले हान्न आउनेसम्म प्लान गरिसकेर तनाव केटा हो है। त्यसपछि एकछिनमा टक्क अनि त्यो आन्टीहरू जेस कराउँदै थिए त्यतिकै वास्ता नगरिकन बस्यो। त्यसपछि त्यो आन्टी गए मासतिर होइन। अनि त्यसपछि जस अनि एकछिन पावर ब्याङ्क थियो, चार्ज गरिरहेको थिएँ मोबाइल पावर ब्याङ्कका। टक्क साथीले अनि हटस्पट छोड्नलाई यस मेरो च्यानल छ सब्सक्राइब गरिदियो भने, ए केटा हो तिमीहरू पनि सब्सक्राइब गरिदियो होइन, अनि तिनीहरूलाई सब्सक्राइब गरिदियो भनेर मैले भन्नलाई लिङ्क सेयर गरिदिनुलाई जस टक्क डाटामा यस 35-50 एमबी फ्री बोनस आएकोमा अराउन्ड त्यही 30-35 कति एमबी बाँकी थियो होइन। अनि युट्युब खोलेको लिङ्क सेयर गर्नलाई लोन लिएको कति 41 रुपियाँ, जस 40 रुपियाँको लोन अनि 1 रुपियाँ ब्यालेन्स सहित गरेर 41 रुपियाँ थियो त्यो। अनि एमबी फाँक केटा हो, धेरै नै भएको छैन, जम्मा अराउन्ड 30-40 सेकेन्ड जस्तो युट्युब खोलेको थिएँ होइन। ब्यालेन्स नि फाँक, एमबी नि फाँक, बिल्ला भइदिएर केटा यस्तो सड्किरह है। झन् त्यो आन्टीले नि मुड खराब गरेर गइदिएर,
हट बहनचोद, मादरचोद, रंडी की औलाद बहनचोद।
झन् एनसेलले झन् त्यत्तिकै दिमाग खराब गरिदिएर, रिस उठिरह, मोबाइल पनि अफ भइदिएर किन झन् भेजा लागिरहेको क्या, मुडै खराब भइरहेको थियो। त्यसपछि एकछिन त्यहाँ बसिरह होइन, क्या बिल्ला लगाएर पछि फेरि अनि घर आएँ क्या। अब घर आएपछि त के गर्ने भने थाहा छैन क्या, अब मोबाइलमा ब्यालेन्स छैन गेम खेल्न पनि होइन। ए वाइफाईको ताल ए यो केटा हो, यस्तो पिङ चल्छ हेर केटा होइन। यहाँनिर बोया आउने चान्स थियो लक्किली होइन। अहिले तिमीहरूलाई म देखाउँछु नेट कस्तो चलिरहेछ भनेर। तर नुब हो म, बोयाको त आश नगर तिमीहरू होइन। बोया हुन नसक्नुको कारण पनि त्यही हो क्या, यो बोया हुन नसक्नुको दोष चाहिँ म केटा हो होइन एनसेललाई दिन्छु होइन। एनसिएल यो तेरो दोष हो साला ठग एनसेल। तर फेरि त्यसको बाहेक अरू नेटहरू पनि राम्रोसँग चल्दैन क्या मेरो घर एरियातिर होइन। विडम्बना त्यहाँ पनि छ। चुतिया साला एनसेल
सधैँ अन, लाइफमा धुमधाम सधैँ अन, सधैँ अन, सधैँ अन, एनसेल डाटा सधैँ अन।
चुप मादरचोद।
लास्ट ठगिदिने क्या। यस्तो 999 चल्छ केटा होइन। ए हिस्टोरी केटा हो, मेरो ब्यालेन्स फाँक हुनुभएको कारण होइन, के अरे ब्यालेन्स सकेको, नेट नचलेको, पिङ हाई भएको मेन रिजन भने चाहिँ त्यही हो, एनसेलले मेरो ब्यालेन्स खाइदियो भएर। यहाँनिर हेर न गायब भइदिन्छ अरे केटा हो। कमेडी पाराले हान्न खोजेँ, नेट ल्याग चलेर हान्नै नसकिरहेको हेर न। त्यही माथि अब नुब झन् पिङ 600 700मा चलिदिन्छ, 400 500मा होइन। यहाँ 150 हाने होइन, फेरि 150 हानेको छ। ल म त मऱ्यो होला भन्दा नि होइन, लास्टमा नमरिदिरहेको क्या, यस्तो लोडेड देखाइरहेको थियो होइन, मऱ्यो होला भनेर जस्तो त्यसलाई छोडिदिएर यता आइदिएर होइन, लास्टमा नमरिदिरहेको क्या, त्यसले नै मारिदिन्छ क्या मलाई लास्टमा। 5जना लाइफ छ है, फेरि एकचोटि हान्छु होइन, ग्लोवाल लगाउँछ, साइडबाट हान्छ मलाई होइन। यहाँ हेर, 4-5चोटि वाल लगाउनु खोज्छु, वालै लाग्दैन, मरै लाग्दैन क्या, एउटै वाल लाग्दैन। 23वटा वाल कट्टा बोकेर हिँडेको छ क्या।
ठीक है।
हेर है केटा हो, नेट कस्तो चलिरहेको क्या, 5जना लाइफ छ होइन। म त्यहाँ अगाडि एकजना बाँकी छ, त्यो अघि नै थिएँ मैले हानिरहेको होइन। टक्क त्यसलाई मैले एक हान्न खोज्छु होइन, त्यसले ढालिदिन्छ मलाई होइन।
I am noob.
बोया क्या, क्या रिस उठिरहेको क्या केटा हो। यही हो स्टोरी होइन। कस्तो लाग्यो तिमीहरूलाई? कमेन्ट बक्स खाली छ, लेख्दा हुन्छ मजाले मन लागेको कुराहरू होइन। त्यो भनेर चाहिँ पाइँदै छैन केटा हो। ल see you later, tata bye bye, keep rocking keep fucking केटा हो।